नमस्कार, नेपाल सञ्जालमा स्वागत छ। म पार्वता अर्याल। यो भिडियोमा हामी महिला स्वास्थ्यसँग सम्बन्धित एक महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। महिलाहरूमा चोक्टा चोक्टा रगत किन आउँछ, यसको कारण, खतरा र समाधानका उपायहरू के के हुन् त? यदि तपाईहरू पनि महिनावारीमा चोक्टा रगत देखेर चिन्तित हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हामी यस विषयलाई विस्तारमा बुझ्नेछौँ र समाधानका उपायहरू पनि साझा गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। महिनावारीको साइकल ठिक छ, ठिक समयमा महिनावारी भएको छ, महिनावारीको दिन 3 देखि 5 दिनसम्म छ, एक दिनमा 3वटा भन्दा बढी प्याड फेर्नु परेको छैन भने महिनावारीको समयमा चोक्टा चोक्टा रगत बग्नु एकदमै राम्रो हो। तर लुथ्रुक्कै भिजेको प्याड 3वटा भन्दा बढी फेर्नु परेको छ, सामान्य भिजेको प्याड 5वटा भन्दा बढी फेर्नु परेको छ, महिनावारी 6 दिनभन्दा बढी हुन्छ, धेरै बढी रगत जान्छ र रगत फ्रेस आएको छ भने त्यो एकदमै असामान्य हुन्छ। यस्तो अवस्थामा तपाईले स्वास्थ्य संस्थामा गएर तुरुन्त परामर्श लिनुपर्ने हुन्छ। यदि तपाईको महिनावारी हरेक महिना हुन्छ, नियमित जहिले हुनुपर्ने हो त्यही समयमा हुन्छ, महिनावारीको समय 3 देखि 5-6 दिनसम्म हुन्छ र हरेक महिनावारीमा जति नै रगत बग्ने गर्थ्यो त्यति नै रगत बगिराखेको छ, तलमाथि भएको छैन भने यो समयमा चोक्टा चोक्टा रगत बग्नु सामान्य हो। तर महिनावारीको समय नियमित हुँदैन, 2-3 महिनाको ग्यापमा हुन्छ अथवा महिना नपुग्दै हुन्छ र महिनावारीको समय 6, 7, 8 दिनसम्म हुन्छ भने त्यस्तो समयमा चोक्टा चोक्टा रगत बग्नु भनेको एकदमै असामान्य मानिन्छ। चोक्टा र धेरै समयसम्म धेरै रगत बग्नु, जस्तै दिनमा 5-6 वटा भन्दा बढी प्याड फेर्नुपर्ने हुन्छ भने यसको विभिन्न कारणहरू हुन्छ। यो कारणहरूमध्ये पहिलो कारण हो हर्मोनल समस्या। यो समस्याले के गर्छ भने महिलाहरूको शरीरमा प्रोगेस्टेरोन र इस्ट्रोजेन नामक दुईवटा हर्मोनहरू हुन्छ। यो हर्मोनले पाठेघरको विकासमा धेरै प्रभाव पारेको हुन्छ। हरेक महिना महिलाको पाठेघरमा बच्चा राख्नको लागि प्रोगेस्टेरोन र इस्ट्रोजेन नामक हर्मोनले पाठेघरको भित्री पत्रमा बच्चा बस्ने वातावरण निर्माण गरेको हुन्छ। यदि यो समयमा महिला र पुरुषबीच यौन सम्बन्ध भएन र बच्चा बस्न सकेन भने प्रोगेस्टेरोन र इस्ट्रोजेन नामक हर्मोनले तयार पारेको पत्र भत्किन्छ र फेरि महिनावारी सुरु हुन्छ। त्यो भित्री पत्र ठिक्क मात्रामा बनेको छ भने महिनावारीको समयमा 3 दिनदेखि 5 दिनसम्म ठिक्क मात्रामा रगत बग्छ र त्यति बेला चोक्टा चोक्टा रगत बग्नु पनि एकदमै सामान्य मानिन्छ। यदि रगत जमेर बाहिर खसेन, एकदमै फ्रेस र सफा रगत मात्रै बाहिर बग्यो भने त्यो रगत असामान्य मानिन्छ। किनकि महिलाको पाठेघरबाट बगेको रगत भित्र जम्न पाएको छैन, लगातार बाहिर बगेको छ भने यस्तो अवस्थामा महिलाको स्वास्थ्यमा ठूलो समस्या हुन सक्छ। यो एउटा हर्मोनको कारणले हुन सक्छ र अर्को कारण हुन सक्छ फाइब्रोइड र पोलिप्स। पाठेघरभित्र फाइब्रोइड गाँठो वा पोलिप्स भएका कारणले पनि चोक्टा रगत देखिन सक्छ। यदि पाठेघरमा मासु पलाएको छ अथवा पाठेघरमा डल्ला छ, गिर्खा छ भने यस्तो अवस्थामा पनि धेरै रगत जाने हुन सक्छ। र अर्को समस्या छ गर्भपतन वा गर्भ सम्बन्धी समस्या। यदि गर्भधारण भएको थाहा नपाई गर्भपतन भएमा पनि चोक्टा रगत देखिन सक्छ। चोक्टा रगत आउँछ, लामो समय समय आउँछ र धेरै आउँछ भने तपाईको पेटमा बच्चा बसेर पनि खेर गइसकेको हुन सक्छ। यो कुरा पनि तपाईले ख्याल गर्नुपर्ने हुन्छ। महिनावारीको समयमा चोक्टा चोक्टा रगत आउनु सामान्य पनि हुन सक्छ, तर कहिलेकाहीँ यो गम्भीर समस्याको सङ्केत पनि हुन सक्छ। त्यसैले शरीरमा देखिएका परिवर्तनलाई बेवास्ता नगर्नुहोस्। आशा छ आजको जानकारी तपाईलाई उपयोगी लाग्यो। यदि तपाईमा पनि कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा लेख्न, आफ्नो समस्या राख्न नबिर्सनुहोस्। नेपाल सञ्जाललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक र सेयर गरी हामीलाई साथ दिनुहोस्। धन्यवाद। फेरि भेटौँला अर्को उपयोगी भिडियोमा।